यता हेर त, यो कालो खसी, यो रातो खसी, यो खैरो खसी, यो पेटारे खसी, तँलाई कुन चाहिँ मन पर्यो ल भन् त।
किन काका, खसी किनेर ल्याउने विचार गर्यौ कि के हो? जे होस् यसपालि दसैँ चाहिँ रमाइलै हुने भयो।
कहाँबाट किन्नु, चोर्ने हो।
मेरो खराब बानी छ, मेरो खराब।
ल तिमी रेडी? ओके बस। ल है, जय बजरङ्ग बलीको बाका है, हे भगवान।
छिनाले छिनाले एकचोटिमै छिनालो।
रक्ती खेर ज्याला राम्रोसँग थाहा भए भाँडो।
के का रक्ती खेर जानु नि, खसीको भए पो रक्ती खेर जान्थ्यो, गोविन्दको चोप मात्र हेर।
ल ज्वाइँ, धेरै भन्दा धेरै प्रगति होस्, सधैँ उन्नति भएको सुन्न पाऊ, राम्रो राम्रो मात्रै होस्।
त्यही त, अब मेरो उन्नति प्रगति हुने बेला पनि छ। अब छिट्टै नै इन्जिनियरिङ पनि सक्छु होला। मेरो प्राध्यापक बन्ने एउटा सपना छ, 15-20 वर्ष चाहिँ पढाउँछु होला म। अलि मिल्ने आशीर्वाद पो दिनुपर्छ त नि, के दियायो?
तिमीलाई मिल्ने आशीर्वाद चाहियो। ल लखर लखर गाउँ डुलन्ती, तिमी बने एक चोरका खन्ती, गाउँलेलाई दिउँसो रात पारन्ती, सामान चोरेर सन्तान पालन्ती, जब अन्तिम सास फेरन्ती, छेउका मान्छेको हातमा घडी हेरन्ती, फुत्तै घडी चोरन्ती, अनि बल्ल प्राण त्यागन्ती। मर्ने बेलामा पनि चोर्न सफल भएर मात्रै प्राण त्याग गर्नु।
खत्म, bye bye, tata, good bye.
काली आमा।
हजुर हजुर, के थियो होला?
अब के थियो भन्नु, दसैँमा यसो काली आमाको हातबाट टिका टाँसौँ कि भनेर।
ए छिर्न त छिर्नु भयो, तर के गर्नु, घर आमा हुनुहुन्न।
बल्छी, ए बल्छी,
घर आमा हुनुहुन्न भन्नुहुन्छ, कसले भित्रबाट बल्छी बल्छी भन्दैछ नि त?
दिदी मात्रै हुनुहुन्छ। के भन्नु दिदी, यहाँ मान्छेहरू आउनु भएको त। के हो बल्छी भाइ? मेरो ठुल दिदी।
अलि बुझिने गरी दिन्न, के भाषामा दियो आशीर्वाद?
लाखे आशिष भन्ने कुरो पनि माइक लाएर धुतुरु गरेर भन्छ। जहिले पनि हामी गोर्खालीले कहिले पनि यो शिर निहुराएन। कहाँ टाउको घरिघरि यहाँ हेर, 100 रुपियाँ तलतिर देखेछ, घरिघरि तलतिर हेर्छ।
अब यो 12-27 कुराहरू नगरिरहँ न, खाम निकालौँ।
ल बहिनी, अब ज्वाइँ चेलालाई चाहिँ अलि विशेष छुट्याइदिन पर्यो नि त। लौ
ल, अब यो तिनजना हाले हो र सिलबन्दी गरेर खाम दिनलाई कति पैसा हालेको छ यहीँ हेरौँ न, ठाउँको ठाउँ होइन। के हो यो?
खत्म।
बेहोरा एक नम्बरको चालु, दिनभरि ठालु, रात परेपछि रक्सी र भालु, परीक्षामा सधैँ आलुका आलु। यस्तो तालले जिन्दगी चल्छ? भला से ज्यादा सिद्धेको छैन आशिष। हिँडेपछि 3 दिन घरमा नआउने, भएको पैसा तरुनीमा खन्याउने, बोका गनाए जस्तै डुङडुङती गनाउने, दिनका दिन तरुनी चेन्ज, दुनियाँका छोरी ब्याउने बनाउने, यस्तो छोरो मैले कसरी त लाउने?
ल धेरै पढेर ठुलो मान्छे हुनु, डाक्टर।
मैले त म्यानेजमेन्ट पढ्दैछु त बा।
ए बुढा के फ्यात्त बसेको, ससुराल जानु पर्दैन?
पर्दैन।
नाटक नगर, बुवाले उहाँ टिका लाउन भनेर कुरेर बस्नु भएको छ, खुरुक्क हिँड।
तेरा बाउसँग टिका लाउन त आफै जा, तेरा बाउले टिका लाएर जम्मा 5 रुपियाँ दिन्छन्।
पैसा मात्रै ठुलो कुरा हो, ठुला बडाको आशीर्वाद भन्ने कुरा पनि त हुन्छ।
खै आशिक दिन्छन् कि शराब दिन्छन्? पहिले पहिले त फली फलाउँथ्यो, तेरा बाउसँग टिका लगाएपछि हरि कङ्गाल भइयो।
खत्तम, bye bye, tata, good bye, गया।